नेपालमा एउटा विडम्बना छ, क्यान्सर लागेको बिमारी ठिक हुँदैन, धेरै खर्च हुन्छ भनेर समाजमा हेला गर्ने, परिवारमा हेला गर्ने त्यो खालको ट्रेन्ड चलिरहेछ। त्यस्ता समाजका व्यक्तित्वहरू, त्यस्ता परिवारका व्यक्तित्वलाई यता तपाईँ डिरेक्टर हुनुहुन्छ नेपाल क्यान्सर हस्पिटलको र डक्टर पनि हुनुहुन्छ, क्यान्सर विशेषज्ञ पनि हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ, के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
हेर्नु, अब यो अब क्यान्सर त अब अहिले यसरी भयावह रूपमा संसारमा बढ्दैछ कि क्यान्सरलाई छिची दूर दूर भन्ने अब दिनै छैन।
ओके।
हरेक अब केही वर्षमा हरेक फ्यामिलीमा एउटा दुईवटा क्यान्सर नभएको मान्छे नहुने स्थितिबाट यो क्यान्सर बढिरहेछ।
ओके।
त्यही भएर हामीले अहिलेदेखि नै गभर्मेन्टले पनि, प्राइभेट सेक्टरले पनि, जति पनि गभर्मेन्ट हस्पिटलहरू सबै मिलेर क्यान्सरमा एउटा एकदमै राम्रो नीति ल्याउनुपर्छ।
ओके।
5 वर्षभित्र यति एउटा हस्पिटल खोल्ने, यति जनशक्ति उत्पादन गर्ने, यति मेसिन राख्ने, यसरी म ट्रिट गर्ने, जो बिरामीहरू नपुगेका बिरामीको यति दिनमा रिपोर्ट दिने, सिटी स्क्यान यतिवटा राख्ने, एमआरआई राख्ने, यो सबै कुराहरू गभर्मेन्टले नीति बनाएर सबै ठाउँमा गभर्मेन्टले चाहिँ हरेक मेडिकल कलेजमा क्यान्सर वार्ड खोल्ने हो कि त्यसको लागि के सब्सिडी दिने, पहुँच पुर्याउनु पर्यो। आजको दिनमा सबै काठमाडौँ आउने या ऊ गर्न सक्ने स्थिति छैन। त्यही भएर एउटा गभर्मेन्टको थ्रुबाट एउटा एकदमै ठुलो नीति हुनु पर्यो। त्यसमा चाहिँ उहाँहरूले के गर्नु पर्यो भने सर्टेन चिज चाहिँ प्राइभेटलाई पनि साझेदारी राखेर एउटा लेभलको हामी गर्छौँ, यतिवटा बेड हामी गर्छौँ, प्राइभेटले पनि यति हामीलाई सहयोग गरेर यसरी मिलेर जाउँ होइन भनेर गर्ने हो भने यो रोगमा हामीले राम्रै गर्न सक्छौँ। किनभने अब देशमा धेरै पहिला जस्तो छैन, अब डक्टरहरू सयौँ डक्टरहरू आइसकेका छन्, अब डिएमको पढाइ, मेडिकल एमडीको पढाइ देशमै सुरु भइसकेको छ, 7-8वटा मेसिनै आइसकेका छन्, अझै 2-3वटा आउँदैछन्। पहिलाभन्दा धेरै राम्रो छ, तर अझै पनि जनताको पहुँच अब एकदमै त्यो एउटा हामीलाई क्लियर हुनु पर्यो कि यति चाहिँ हामीले गभर्मेन्टले गर्ने, यति हामीले गर्ने भन्ने कुरा हो होइन।
गभर्मेन्टको पोलिसी लेभलमा काम गर्नुपर्ने देखिन्छ।
नभए एउटा हस्पिटलले 115, 100, 150 एउटा बेडको हस्पिटलले क्यान्सरमै मै पुरै उ गर्छु भनेर गर्न त्यो अलिक गाह्रै छ।
ओके, तपाईँ डिरेक्टर हुनुहुन्छ नेपाल क्यान्सर हस्पिटलको, अलिकति म टुरिज्मको कुरा जोड्छु, हेल्थ टुरिज्मको कुरा जोडिहाल्छु।
त्यो
वर्ल्डका विश्वभरिका मान्छे जो क्यान्सर पीडित छन्, नेपालमा गयो भने चाहिँ उपचार पनि ठिक हुन्छ र देश पनि घुम्न पाइन्छ भनेर हेल्थ टुरिज्ममा काम गर्न सकिँदैन सर?
सकिन्छ, तर कस्तो भने देशमा अहिले नेपाल त्यो लेभलमा पुगेको छैन, बल्ल इन्डिया पुग्यो होइन।
ओके।
इन्डिया त्यो लेभलमा पुगेको छ, किनभने इन्डियाको त्यो पढाइ, त्यहाँको त्योहरू इन्फ्रास्ट्रक्चर धेरै वर्ष अगाडिदेखिको उनीहरूको धेरै मेहनत छ त्यसमा है। अहिले नेपाल त्यो लेभलमा पुगेको छैन, तर पनि प्राउड टु से नेपालमा अहिले पनि आँखाको कुराहरूमा चाहिँ अहिले पनि इन्डियाबाट आउने एकदमै राम्रो ऊ छ होइन।
ओके।
अब पछि गएर चाहिँ अहिले पनि हामीसँग भुटानको पेसेन्टहरू, इन्डियाको सिलिगुडीको पेसेन्टहरू, दार्जिलिङको पेसेन्टहरू, यो नेपाली मूलका पेसेन्टहरू हामी कहाँ अहिले आइरहनु भएको छ। र अहिले त कस्तो छ भने युकेतिर एनएचएसमा एकदमै टाइम लाग्यो भनेर हाम्रो हस्पिटलमा रेडिएसनमा आउने हरेक दिन जस्तै एक दुईजना बिरामी अस्ट्रेलियामा डायग्नोज भएर पनि त्यहाँ एकदम ऊ भयो, युकेमा स्पेसल्ली ऊ भएकाहरू पनि नेपालमा चाहिँ एकदमै हामीलाई टाइम लाग्यो भनेर हाम्रो हस्पिटलमा आएर उपचार गर्ने अलिअलि छन्, तर ती सबै चाहिँ नेपाली नै मूलका भए।
ओके।
विदेशबाट ल्याउन सक्ने दिन पनि आउला, तर त्यसको लागि अझै यो नेपालमा हाम्रो इन्फ्रास्ट्रक्चरले पुगेको छैन।